Forum for Redressal and Consumer Education ले दार्जीलिङमा रेगुलेटेड मार्केट स्थापना गर्ने माग उठाएको छ, ताकि दार्जीलिङका आम जनता वा उपभोक्ताहरूले उचित मूल्यमा खाद्य सामग्रीहरू प्राप्त गर्न सकुन्। हाल दार्जीलिङका उपभोक्ताहरू ठगाईको चपेटामा परिरहेका छन्। अधिक मूल्यमा सागसब्जी साथै अन्य खाद्य सामग्रीहरू किन्न बाध्य छन्, तरै पनि उनीहरू चुप लागेर बसिरहेका छन्। हिचकिचाएर हो वा अन्य कारणले उपभोक्ताहरू ठगाईको चपेटामा परे पनि सम्बन्धित निकायमा उजुरी गर्न आउँदैनन्। यसैले उपभोक्ता सचेतना विषयमा दार्जीलिङका जनता शून्य बराबर छन्। यसैले पनि Forum for Redressal and Consumer Education फोर्सले दार्जीलिङको चौरस्तामा 4 दिवसीय सचेतना कार्यक्रमको आयोजना गरिरहेको छ। यसै क्रममा यस संगठनले दार्जीलिङमा रेगुलेटेड मार्केट स्थापना गर्ने माग पनि उठाएको छ। संगठनका मूल सचिव अरविन्द कुमाई, कोषाध्यक्ष भरत तामाङ अनि सदस्य जिग्मी यल्मोले आज एकै स्वरमा यसबारे जानकारी गराए।
आज यहाँ हाम्रो Force Forum of Redressal and Consumer एजुकेसनबाट consumer awareness र यो चाहिँ तपाईँको CP Act, Consumer Protection Act 1986 र RTPS Act भन्छ, Right to Public Services Act 2013 अनुसार हामीले यहाँ जनतालाई अवेरनेस गर्ने हामीले यहाँ एउटा प्रोग्राम राखेको छौँ। यो प्रोग्राम चाहिँ तपाईँको हिजो 14 तारिकदेखि लिएर 14, 15, 16, 17 आइतबारसम्म बिहान 11 बजीदेखि 4 बजीसम्म हुन्छ। हजुर,
अच्छा, विशेष यो पब्लिकको कतिको इन्ट्रेस्ट छ यो माथि अवेरनेस प्रोग्राम?
यो माथि अब हामीले यहाँ देख्यौँ अलिअलि त आउनु हुँदैछ र पनि त्यति आएको जस्तो चाहिँ लागेको छैन अहिलेसम्म चाहिँ।
के अरे यो जुन चाहिँ तपाईँहरूले अवेरनेस प्रोग्राम गरिराख्नु भएको छ है, यो कन्ज्युमर विशेष कन्ज्युमरहरूलाई लिएर, तर दार्जिलिङको मान्छे कतिको अवेर छ जस्तो लाग्छ तपाईँलाई?
हामीले यो गरेको धेरै उयो भयो। यो संस्था हामीले खोलेको यहाँ हाम्रो पुरानो उहाँ हुनुहुन्छ एकजना केपी मल्लज्यू, उहाँले नै यो हाम्रो फोर्स फोरम अफ रिड्रेसलको इस्टाब्लिस गर्नुभएको हो र त्यो दिनदेखि नै हामीले गरेर आइरहेका छौँ। र पनि अहिलेसम्म हामीले हेर्दाखेरि दार्जिलिङको जनताहरू त्यति कन्सियस भएको जस्तो चाहिँ मलाई लाग्दैन।
तपाईँहरूले अब फ्री सर्भिस दिनुहुन्छ कन्ज्युमरलाई र पनि तपाईँहरूकोमा केस आउँदैन। यदि केस आएको छ भने कस्तो प्रकारको केस चाहिँ आउँदैछ तपाईँहरू?
केसेसहरू आयो भने हाम्रोमा जस्तै यो ब्याङ्कको केसेसहरू आउँदैछ, इन्सुरेन्सको भयो र यो तपाईँको फरेनमा लाने, यो लान्छु भनेर पैसा लगेको हुन्छ र तर त्यसपछि फरेन पनि लाँदैन, पैसा पनि फर्काउँदैन। जो अनइम्प्लोइड केटाहरू छ विशेष गरी उनीहरूकोबाट चाहिँ त्यस्तो यहाँनिर भइरहेको छ अनइम्प्लोइड केटाहरूकोमा चाहिँ। हजुर,
यदि तपाईँहरूले त्यो कुनै पनि यस्तो प्रकारको केस सल्भ गर्नु सक्नु भएन, सेटल गर्नु सक्नु भएन भने त्यो तपाईँहरूले कहाँनिर पठाउनुहुन्छ?
पहिला चाहिँ हामी यहाँ कन्ज्युमर अफिस छ यो कागझोडामा, त्यहाँनिर हामीले एमिकेबल सेटलमेन्टको लागि गर्छौँ। त्यहाँ एउटा फर्म पाउँछ, त्यो फर्म भरेर त्यहाँनिर अपोजिट पार्टीलाई पनि बोलाएर त्यहाँनिर एमिकेबल सेटलमेन्ट गराउने कोसिस गर्छ। त्यो भएन भने चाहिँ यहाँनिर District Consumer Disputes Redressal Forum छ, त्यहाँनिर हामी केस फरवर्ड गर्छौँ।
अहिलेसम्म विशेष गरेर फरेन लाने जुन चाहिँ यो के अरे विषय छ, फरेन लाने विषयमा कतिवटा जस्तो केस चाहिँ तपाईँहरू अगाडि आइसकेको छ एक वर्षभित्र?
एक वर्षभित्र हाम्रोमा अहिलेसम्म 6-7वटा केसेसहरू चाहिँ आइसकेको छ। हजुर,
त्योमध्ये कतिवटा चाहिँ सल्भ भयो?
त्यो मध्ये 4वटा जस्तो चाहिँ सल्भ भयो र अरू चाहिँ पेन्डिङ नै छ अहिले कोर्टमा।
तपाईँहरू पब्लिकलाई आह्वान गर्नुहुन्छ कि कुनै पनि समस्या छ भने चाहिँ तपाईँहरूले आफ्नो अफिसमा आएर के भन्नुहुन्छ पब्लिकलाई?
हामी के भन्न चाहन्छौँ सबै जनताहरूलाई, पब्लिकलाई कि तपाईँहरू यो विषयमा चाहिँ अलिकति जागरुकता ल्याउनुहोस्, अलिक कन्सियस भएर चाहिँ तपाईँहरू आउनुहोस् र हामीले यसको लागि गाउँ गाउँमा समाज घरतिर पनि हामीले कार्यक्रम गर्दै आइरहेका छौँ र आगामी 30 तारिकको दिन पनि हाम्रो कर्णबिल्ला कम्युनिटी हलमा अवेरनेस प्रोग्राम आयोजन गरेका छौँ र त्यसरी चाहिँ तपाईँहरूलाई हामी अवेर भएर अघि बढिदिने आह्वान गर्दछौँ।
यो अहिले जुन चाहिँ मोबाइल नेटवर्क छ नि, यो मोबाइल कम्पनीहरूले 4G जुन चाहिँ प्याकेज दिइरहेको छ, तर यहाँ 4Gको सिस्टम राम्रोसित चल्नु सकेको छैन, एउटा ठगिरहेको एउटा भइरहेको छ, कुनै नेटवर्क राम्रो चलेको छैन। यस विषयमा तपाईँहरूले के सोच्नुभएको छ?
त्यसको विषयमा पनि अहिलेसम्म हाम्रोमा त कम्प्लेन त आएको छैन र कम्प्लेन आयो भने चाहिँ हामीले त्यो अनुसारले हामी अघि बढ्नेछौँ, काम गर्नेछौँ।